हेलो, यहाँहरू सबैजनालाई नमस्ते। यो भिडियो विश्वभरिबाट सुनिरहनुभएका साथीहरू र विशेषतः नेपालबाट सुनेका कोरियालाई सपनाको देश बनाएका साथीहरूलाई म आज चारवटा कुरा गर्न गइरहेको छु। जो चारवटा कुरामा चाहिँ एउटा कुरा मलाई मनपर्छ, अरू सबै मन पर्दैनन्। नम्बर 1 मनपर्ने कुराबाट सुरु गरेँ। यहाँ 2-2.5 लाख कमाइ हुन्छ। त्यो 2-2.5 लाख कमाइमा यहाँ 50,000 जति यहाँको रासन खर्चले अरू पैसा नेपाल पठाएर आफ्नो परिवारको घर खर्च, पढाइ लेखाइ र आफूले लगानी गरेर केही जीविकोपार्जनको साधन र सारथी बन्न सक्छ। अब अरू तिनवटा कुरा चाहिँ मलाई मन नपरेका कुरा। नम्बर 1मा यहाँ चाहिँ कसैको व्यक्तिगत घर छैन, कमै मान्छेको छ, व्यक्तिगत घर छैन, यिनीहरू अपार्टमेन्टमा बस्छन्। अब जति यहाँको गभर्मेन्टले बिमा सीमा गरेको छ, स्वास्थ्य बिमादेखि लिएर यी यावत कुराहरू गरेर यिनीहरूले जीविकोपार्जन चलाइरहेका छन्। नम्बर 2, अब यहाँका मान्छेहरूले विवाह गरिसकेपछि यो एकदम मन नपर्ने कुरा, विवाह गरिसकेपछि आफ्ना बुवा आमालाई चटक्कै छोडेर अर्को अपार्टमा बस्छन् उनीहरू। बुवा आमाको मतलबै हुँदैन। बुवा आमाले जन्म दिए, हुर्काए, पढाए, लेखाए, यिनीहरूले मतलबै गर्दैनन्। अर्को चाहिँ महत्त्वपूर्ण कुरा के छ भने यहाँका युवकहरूले आफू खुसी विवाह गर्न सक्दैन। विवाह गर्नका लागि धन दौलत, गाडीहरू होइन, तलबहरू अलि एकदमै सबै कुरामा चाहिँ प्रोफेसनल। अनि मेन कुरा चाहिँ केटीको पर्मिसन चाहिन्छ। केटीले विवाह गर्छु भनेर इच्छा आएपछि मात्र विवाह हुन्छ, नत्र विवाह गर्न त्यति सहज छैन। मलाई चाहिँ यस्तो लागेको छ यो कोरियाको जीवनयापन, विशेषतः यो मूलभूत मलाई मन नपरेको पक्ष यो हो। अब तपाईँहरूलाई कस्तो लाग्छ? तपाईँहरूको सपनाको देश कोरियामा आइसकेपछि तपाईँले पनि केही कुरा बुझ्नुहुन्छ, यो कुरा ठिक लाग्छ कि लाग्दैन तपाईँले पछि भन्न सक्नुहुनेछ। Thank you.